नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साइत शुभ मुहूर्तका साथ ज्योतिष्पथमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम सुदर्शन महाज्वाल कोटि सूर्य समप्रभ अज्ञानान्धस्य मे देव विष्णु मार्गं प्रदर्शय। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज मिति 2082 साल फागुन महिना 30 गते शनिबार, तदनुसार मार्च 14 तारिक सन् 2026, नेपाल सम्बत 1146 चिल्लागा, सूर्य उत्तरायण, शिशिर ऋतु, सिद्धार्थी नाम संवत्सर, चैत्र कृष्ण पक्षको आज दशमी तिथि। दशमी तिथि आज 6 बजेर 20 मिनटसम्म रहनेछ। त्यसपछि दिनभरि एकादशी तिथि। आज चैत्र कृष्ण पक्षको एकादशीको जन्मतिथि मनाउनुहुन्छ भने आज चैत्र महिनाको कृष्ण पक्षको एकादशीको श्राद्ध छ भने आज गरिन्छ। तर व्रत भने आज एकादशी तिथि दिनभरि भए पनि व्रत भोलि रहेको छ। भोलि 1 गते पापमोचिनी एकादशी व्रत भोलि मनाइनेछ। किनकि आज सूर्योदय कालमा बिहान, विशेष गरेर बिहान दशमी तिथि थियो 6 बजेर 20 मिनट। त्यसो हुनाले सूर्योदय समयमा दशमी हुनाले दिनभरि दशमी गणना हुन्छ, तर तिथिको हिसाबले एकादशी आइसकेको हुन्छ, दिनभरि एकादशी हुन्छ। एकादशी तिथि भोलि बिहान 7 बजेर 29 मिनटमा एकादशी तिथि सकिन्छ भोलि। तर व्रत भने दिनभरि एकादशीको गर्ने यस्तो बताइएको छ। अब आजको दिन विशेष गरेर कस्तो दिन हो त भनेर यहाँ हेर्दाखेरि आजको दिनलाई विशेष गरेर उत्तराषाढा नक्षत्र राम्रो नक्षत्र, वणिज योग, भव करण, आनन्दादि योगमा आज राक्षस योग परेको छ। सूर्योदय समय बिहान 6 बजेर 17 मिनट रहेको छ भने सूर्यास्त 6 बजेर 11 मिनटमा हुनेछ। आज जन्मिएका र जन्मिने बालबालिकाहरू सबैको आजको दिन धनु राशि हुनेछ। बिहान 8 बजेर 3 मिनटसम्म, 8 बजेर 3 मिनटसम्म धनु राशि हुनेछ। त्यसपछि अनि मकर राशिमा चन्द्रमा जानेछन्। भद्रा आज बिहान 6 बजेर 20 मिनटसम्म भद्रा तिथि रहनेछ। बिहान आज हिजो बेलुकाबाट लागेको आज बिहान 6 बजेर 13 मिनटसम्म यो भद्रा 6 बजेर 20 मिनटसम्म भद्रा रहनेछ। र आजको दिन शनिबारको दिन वृष राशि, सिंह राशि र कन्या राशिको लागि घातबार हो। घातबारको दिनमा सवारी साधन नकिन्नुहोला। आज शनिबारको दिनमा घरमा फलामजन्य सामग्रीहरू नल्याउनुहोस्, तेल नल्याउनु, नुन नल्याउनु, मांस नल्याउनु, गहत नल्याउनु। आजको दिन घरभित्र कालो कपडा पनि नल्याउनुहोस् किनेर आजको दिन। तर यिनै चिजहरू दान गर्नुभयो भने अति राम्रो, हल्का हुन्छ शरीर, आनन्द प्राप्ति हुन्छ। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। अलिकति आफ्नो भागबाट भएको चिज अरूलाई दियो भने पनि बडो आनन्द आउँछ। आफूले दिएको चिज अरूले उपयोग गरे, खाए, प्रयोग गरे भने त्यो बडो आनन्द प्राप्ति हुन्छ। त्यसो हुनाले दान गर्दाखेरि आफूले प्रयोग गर्ने जस्तै उनीहरूले लगेर प्रयोग गरून्, त्यस्ता चिजहरू दान गर्नु बडो आनन्द आउँछ। अब आजको लागि के कस्तो छ दिन हेरौँ एकपटक। आज शनिबारको दिन, आजको दिन शरीरमा तेल लगाउनको लागि साह्रै राम्रो बार। आजको दिन थिर बार भनिन्छ यो बारलाई। थिर भनेको एकदम यस्तो बेलामा शनिबारमा गरेका कामहरू दिगो हुन्छ, सफल हुन्छ। र आजको दिन विशेष गरेर आजको दिनलाई विशेष गरेर पिपलमा जल चढाउनु अत्यन्त अति राम्रो फल प्राप्ति हुन्छ। पिपलमा जल चढाउनु, परिक्रमा गर्नु। आजको लागि दिव्य मन्त्र ओम सम शनैश्चराय नमः। दिन दुखीलाई सेवा गर्ने दिन आज, मातापिताको सेवा गर्ने, वृद्ध वृद्ध हजुरबा हजुरआमाको सेवा गर्ने, कोही असहाय दिन दुखी छन् भने तिनलाई पनि केही दिने, दान गर्ने, त्यसो गरियो भने पनि राम्रो हुन्छ। वृद्धाश्रममा भोजन गराउनु, दान गर्नु, पुण्य गर्नु त्यो बडो राम्रो हो। त्यो जीवन गइसकेपछि जति गर्नु पनि पाइँदैन, भएको बेलामा गर्ने गरियो भने बडो आनन्द आउँछ। किनकि जल हामीहरूलाई, गङ्गाजीको जल हामीहरूलाई भगवान्ले त्यसैमा त्यसै दिनुभएको छ, पानी त्यसै दिनुभएको छ, सूर्यको प्रकाश हामीलाई भगवानले त्यसै दिनुभएको छ, अक्सिजन त्यसै दिनुभएको छ, यत्रो अन्न फलाइदिनु भएको छ भगवानले हामीहरूको निमित्त। तर भगवानले केही पैसा लिनुहुन्न, सब हामीहरूको लागि बनाइदिनु भयो। त्यस्तै हामीहरूले आफूसँग भएको केही दियो भने बडो आनन्द आउँछ, आनन्द प्राप्ति हुन्छ। जति सकिन्छ आफ्नो श्रद्धा छ अनुसारले दान गर्ने, नसकी नसकी होडबाजीमा गर्ने होइन। तपाईँले सक्नुहुन्छ भने गर्नु, सक्नुहुन्न भने बोली मिठो बोल्नु, कसैको सेवा गर्नु पनि दान हो। यसको ठुलो महत्त्व बताइएको छ। अब आजको दिनलाई विशेष गरेर आज शनिबारको दिन हुनाले आज ग्रह शान्ति गर्नको लागि पनि राम्रो बार हो। आज ग्रहले दुःख दिएको छ, अफसोस आइरहेको छ, टेन्सन भइरहेको छ, वर्षमा एकपटक सकेसम्म नराम्रो सपना देख्ने, कसैले तपाईँलाई होच्याउने छन् भने शनिबारको दिनमा कालो कपडा, फलामा, तिल, तेल, नुन दान गरिदिनु होला। अब आउनुहोस् आजको लागि विशेष गरेर भगवान्लाई के भोग लगाउने। आज कपाल काट्नको लागि राम्रो होइन, तेल लगाउन राम्रो। आज नयाँ कपडा पनि लगाउन सुरु नगर्ने। आज भगवान्लाई घिउ भोग लगाइदिनु पुरा आनन्द हुन्छ। आज भगवान्लाई, परमात्मालाई घिउ भोग लगाउनु अति दिव्य फल प्राप्ति हुन्छ। र अब जब बिहानको समयमा पूर्व र उत्तर दिशा राम्रो छ यात्राको लागि भने दिउँसोको समयमा पूर्व र दक्षिण दिशालाई यात्राको लागि उत्तम साइत रहन गएको छ। आउनुहोस् आजको लागि दिनभरिको अब के कस्तो समय छ यसबारेमा हेरौँ। कुनै पनि महत्त्वपूर्ण काम गर्दा राहुकालमा नगर्नुहोला। आज राहुकाल 9 बजेर 16 मिनटमा रहेको छ भने, 16 मिनटबाट छ भने 10 बजेर 46 मिनटसम्म राहुकाल रहनेछ। यो समयमा नयाँ काम प्रारम्भ कतै नगर्नुहोला। आउनुहोस् आजको लागि दिनभरिको बार बेला यस प्रकार रहेको छ। 6 बजेर 14 मिनटदेखि 7 बजेर 13 मिनटसम्मको समय यो काल बेला रहनेछ। 7 बजेर 15 मिनटदेखि 9 बजेर 13 मिनटसम्म शुभ बेला रहनेछ। 9 बजेर 14 मिनटदेखि 10 बजेर 43 मिनटसम्म रोग बेला रहनेछ। 10 बजेर 44 मिनटदेखि 12 बजेर 13 मिनटसम्म उद्वेग बेला रहनेछ। 12 बजेर 14 मिनटदेखि 1 बजेर 42 मिनटसम्म चर बेला रहनेछ। 1 बजेर 43 मिनटदेखि 3 बजेर 12 मिनटसम्म लाभ बेला रहनेछ। 3 बजेर 13 मिनटदेखि 4 बजेर 41 मिनटसम्म अमृत बेला रहनेछ। 4 बजेर 42 मिनटदेखि 6 बजेर 11 मिनटसम्म काल बेला रहनेछ। प्रस्तुत छ आजको लागि जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। आज पनि म हजुरहरूलाई यही नै पुस्तकको बारेमा, यो हो नित्य कर्म पूजा प्रकाश, देव पूजा प्रकरण, पृष्ठ सङ्ख्या 127। यहाँ लेखिएको छ, सामान्यतया निषिद्ध फुल लेखिएको छ। यहाँ ती सबै निषेधहरूको चर्चा गरिन्छ जो सामान्यतया सबै पूजाहरूमा सबै फुलहरूको अर्पण गर्दा यो नियम प्रवृत्त हुन्छ। भगवानमा अर्पित फुललाई निर्माल्य भनिन्छ। अब त्यस्तै सुँघेको अङ्गमा लगाएको फुल पनि यही कोटीमा आउँदछ। कसैले फुल टिप्नुभयो, बास्ना छै छैन सुँघ्नुभयो, सुँघिसकेपछि त्यो फुल चाहिँ चढाउनु हुँदैन। अनि फुल लिनुभयो, पहिला आफूले लगाउनु भयो, लगाएर अनि त्यहाँबाट आफूलाई चढाइसकेको फुल पनि भगवान्लाई चढाउनु हुँदैन। अङ्गमा लगाएको फुल पनि यही कोटीमा आउँदछ, त्यसकारण त्यस्तो फुल पनि चढाउनु हुँदैन। भमराले सुँघेको फुल दूषित हुँदैन। भमराले सुँघेको बसेको फुल चाहिँ दूषित हुँदैन। जो फुल अपवित्र भाँडामा राखिएको छ, अपवित्र स्थानमा उत्पन्न भएको छ, आगाले झोसिएको छ, किराहरूले काटेको छ, सुन्दर छैन, जसका फुलहरू थुङ्गाहरू झरिसकेका छन्, जो पृथ्वीमा राखेको छ त्यो पूर्णतया प्रस्फुटित भइसकेको छैन, जुन फुल सडेर अमिलो भएको छ अथवा सडेर जसमा दुर्गन्ध आउँछ, जुन फुल निर्मल्य निर्गन्ध छ या उग्रगन्ध भएको छ भने त्यस्ता फुलहरू चढाउनु हुँदैन भनेर यहाँ उल्लेख गरिएको छ। प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल।
मेष राशि।
आजको दिन तपाईको लागि निकै राम्रा ग्रहहरू चलिरहेका छन्।
आज तपाईको लागि भाग्यले साथ दिँदै जानेछ। बृहस्पति ग्रह अनुकूल भएको हुनाले मान सम्मान पद प्रतिष्ठा बढेर आउने, काम गर्नमा हिम्मत उत्साह जागेर आउने, धर्म कर्ममा पनि गहिरो रुचि जाग्ने खालको समय आज तपाईको राम्रो देखिएको छ। आजको दिन राहु ग्रहको प्रभावले गर्दा वैदेशिक यात्राको लागि पनि आज राम्रो नयाँ अवसर मिल्ने देखिएको छ। कानुनी मुद्दा मामिलाहरूमा पनि तपाईँ अवश्य विजय हुनुहुनेछ। तीर्थस्थलहरूको भ्रमण गर्ने अवसर जुटेको छ। आजको दिन पारिवारिक समस्याहरू समाधान हुँदै जालन्। घर जग्गा जमिन कारोबारबाट विशेष लाभ मिल्दै जाने खालको समय चलिरहेको छ। आजको लागि तपाईँको लागि भाग्यले साथ दिँदै जाने, शत्रुहरू परास्त हुने, मित्रहरू बढ्दै जाने, वैभव बढ्दै जाने, सोचेका काम पुरा हुने, धर्म कर्ममा रुचि जाग्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। नयाँ नयाँ रोजगारका लागि पनि सफलता मिल्दै जाने, देश विदेशका कामहरू सफल हुने खालको समय देखिएको छ। गर्दै आएका काम कारोबार पनि आज यथेष्ट फलदायी हुनेछन् भने आर्थिक दृष्टिकोणले आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि अझ प्रगाढता होला। आफन्तजनसँग पनि आजको दिन राम्रो योग देखिएको छ। शरीर फुर्तिलो हुने, काम सफल हुने, विद्या कृति यश बढ्ने शुभ दिन रहेको छ। आजको लागि शुभ मन्त्र ओम प्रद्युम्नाय नमः। शुभ देवता विष्णु भगवान। शुभ अङ्क 1, सफलताको सूत्र। आमा बुबालाई सम्मान गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृष राशि।
दैनिक ग्रह गोचरले गर्दा तपाईको मन अलिकति थिर नहुने खालको समय आजको दिन तपाईको त्यस्तै यस्तै देखिएको छ। आज फजुल खर्चले पनि मनमा अलिकति मन चञ्चल बनाउने खालको समय देखिएको छ। प्रेमी प्रेमिका बीचको भिन्नताले पनि, खिन्नताले पनि आज माया प्रेममा पनि अलिकति बाधा देखाइरहेको छ। आफूले ताकेका आँटेका काम पनि अलिकति ग्रहले बेलामा नहुँदा मन आजको दिन दिक्क लाग्ने खालको समय देखिएको छ। व्यापार व्यवसायको कारोबारमा पनि आज अलिकति मन्दीपन देखिएको छ। हरेक काममा ध्यान दिएर अगाडि बढ्नुहोला। कामहरू राम्रो गर्दा गर्दै पनि रोकिन सक्ने, समस्या आउन सक्ने, बल्झिन सक्ने खालको समय छ। सानातिना समस्याले पनि तपाईँलाई अप्ठ्यारो पार्ने खालको समय हो। समय आज तपाईँलाई त्यति राम्रो, त्यति उत्तम भने होइन। आज नयाँ काम कतै सुरु नगर्नुहोस् र आजको दिन तपाईँले जे काम गर्नुहुन्छ त्यो काममा एकदमै अगाडि पछाडि ध्यान दिएर सोचेर सम्झेर मात्रै आज अगाडि बढ्नुहोला र बढ्दा पनि रिक्स लिएर काम नगर्नुहोस्। आज तपाईँलाई ग्रहले अलिकति साथ दिइरहेको अवस्था होइन। सावधानी भने अपनाउनै पर्ने खालको समय देखिएको छ। आजको दिन तपाईँले विचार पुर्याएर काम गर्नु, जे जस्तो छ त्यसैमा व्यस्त मस्त भएर अगाडि बढ्नु राम्रो हुनेछ। आजको लागि दिन राम्रो होस् भन्नुको लागि शुभ मन्त्र ओम सर्वग्रह रूपिणे नमः। शुभ देवता भगवान विष्णु। शुभ अङ्क 9, सफलताको सूत्र। उच्च विचार राखेर अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
मिथुन राशि।
गरिरहेको कामले तपाईँलाई आज राम्रो साथ दिनेछ। आज पारिवारिक सुख सुविधा, व्यापार व्यवसायबाट प्रशस्त लाभ मिल्नेछ। आजका ग्रह गोचर तपाईँको लागि राम्रो भएको हुनाले मनमा शान्ति छाउने, काममा पनि रुचि जाग्ने, तपाईँलाई कृषि, पशु अथवा गर्दै आएका दैनिक काम कारोबारबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। गाडी वाहनको लागि पनि राम्रो दिन हो। शरीरको लागि आज फुर्तिलो दिन। इष्टमित्र हितैषीको सहयोगले पनि तपाईँलाई आज राम्रो तरक्की हुनेछ। धार्मिक सामाजिक क्षेत्रमा पनि तपाईँको वर्चस्व स्थापित हुनेछ। नयाँ नयाँ अवसरले तपाईँलाई आज जोड्दै जानेछ। वैदेशिक रोजगारीबाट पनि प्रशस्त आर्थिक आय आर्जन हुने खालको समय देखिएको छ। समयले तपाईँलाई आज पाइला पाइलामा साथ दिइरहेको छ। जस्तै तपाईँलाई आजको दिन आत्मीयजनबाट सुख मिल्ने, माया प्रेममा रमाउने, साथीभाइहरूसँग रमाइलो गर्ने, सन्तान सुखबाट राम्रो अवसर जुट्ने, आजको दिन सोचेका काममा राम्रो फड्को मार्दै अगाडि बढ्ने दैनिक ग्रह गोचर तपाईँको लागि राम्रो देखिन्छ। माया प्रेममा पनि आज अझ सरस हुने, अझै खुसियाली छाउने दिन हो र पारिवारिक जीवनमा आत्मीयजनमा पनि आज भेटघाटले तपाईँको दिन सुन्दर मङ्गलमय देखिएको छ। आजको लागि तपाईँको शुभ मन्त्र हो श्री रामाय नमः। शुभ देवता राम भगवान। शुभ अङ्क 7, सफलताको सूत्र। जो ढिलो मिल्छ त्यो लामो समयसम्म चल्दछ। त्यसैले धैर्य र भरोसा दुवै राख्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
कर्कट राशि।
अनुकूल चलिरहेको दिन हो आजको दिन तपाईँको लागि। आज चन्द्र ग्रह राम्रो भएको हुनाले बोली वचनबाट सबै व्यक्ति तपाईँप्रति आकर्षित हुनेछन्। आध्यात्मिक क्षेत्रमा पनि आज तपाईँलाई गहिरो रुचि जागेर आउला, किनकि बृहस्पति ग्रह तपाईँको लागि एकदमै अनुकूल चलिरहेको छ। बृहस्पति ग्रहकै कारणले गर्दा पठन पाठनमा पनि रुचि जाग्ने, धार्मिक कार्यमा पनि आजको दिन मन लाग्ने खालको समय छ। आज ठुला ठुला काम गराउनुको लागि पनि बृहस्पति ग्रह अति राम्रो भएको हुनाले जग्गा जमिन, ठुला ठुला काम, उद्योग, कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय देखिएको छ। समय राम्रो देखिएको छ। उच्च ओहदामा पुग्ने खालको समय छ। आज तपाईँले सानो प्रयासले पनि तपाईँ आज ठुलो ठाउँमा पुग्ने खालको समय छ। समय आजको दिन तपाईँको लागि महत्त्वपूर्ण देखिएको हुनाले आज तपाईँले केही न केही राम्रो काम गरेर तपाईँ प्रतिष्ठित हुने खालको दैनिक ग्रह गोचर अत्यन्त दिव्य चलिरहेका छन्। आजका ग्रहले गर्दा तपाईँलाई आज राम्रो मान सम्मान मिलाउने, घर परिवारमा खुसियाली छाउने, मिठो मिठो खाने, राम्रो लगाउने, चट्ट पर्ने आजको दिन तपाईँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन आज यहाँको चलिरहेको छ। चारैतिरबाट आज भनी यस्तो राम्रो योग देखिएको छ। घर परिवारमा आफ्ना आफन्तजनमा पनि केही शुभ समाचार आउने, राम्रो अवसरले साथ दिने खालको समय चलेको छ। आजको लागि शुभ मन्त्र ओम नमः शिवाय, शुभ देवता शिवजी, शुभ अङ्क 2, सफलताको सूत्र। भविष्यको चिन्ता नगर्नुहोस्, वर्तमानलाई सुधार्दै अगाडि बढ्नुहोस्, अवश्य सफल हुनुहुनेछ।
सिंह राशि।
आजको दिन तपाईँको लागि दैनिक ग्रह गोचरलाई निहालेर हेर्दा कुनै ग्रह अति राम्रा देखिएका छन्, कुनै कुनै ग्रह अलिकति प्रतिकूल भएको हुनाले जे काम गर्दा पनि सुझबुझले गरेका काम तपाईँको पूर्ण सफल हुनेछन्। प्रयास गरे अनुसार नै तपाईँका काम बन्ने हुनाले आजको दिन तपाईँको लागि आफ्नै प्रयास, मेहनत, परिश्रममा भर पर्नु तपाईँको लागि राम्रो हुनेछ। आज समस्त सुख सुविधाहरू बढेर आउने पनि दिन देखिएको छ। आज तपाईँले आजको दिन कुनै कुनै क्षेत्रमा राम्रो काम गर्ने अवसर पनि जुटिरहेको छ, तर कुनै कुनै काममा भने तपाईँलाई अलिकति बाधा अडचन पनि पर्न सक्ने सम्भावना देखिएको हुनाले आजको दिन तपाईँको लागि ध्यान दिएर काम गर्नुपर्ने तपाईँको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिनमा तपाईँलाई कतै कतै कसैसँग अलिकति मनमुटाव पनि हुन सक्ने हुनाले मिठो बोल्नुहोस्, धैर्य भएर काम गर्नुहोस्, लगनशील भएर काम गर्नु, विचार पुऱ्याएर गरेका काममा मात्रै तपाईँलाई आज राम्रो फड्को मार्ने खालको समय देखिएको छ। आज ग्रह गोचरले गर्दा कतै धन लाभ हुने, कतै धन खर्च धेरै हुने, कतै खुसियाली छाउने, कतै कतै नैराश्यता छाउने खालको समय देखिन्छ। समय आजको दिन तपाईँको लागि आफ्नै मेहनत र पौरुखले चाहिँ तपाईँ आज तरक्की, उन्नति, प्रगति गर्ने खालका दैनिक ग्रह गोचरहरू देखिएका छन्। आजको लागि अझै राम्रो होस् भन्नको लागि शुभ मन्त्र रहेको छ दामोदराय नमः। शुभ देवता दामोदर भगवान, शुभ अङ्क 9, सफलताको सूत्र। आमा बुबाको सम्मान गर्दै आमा बुबाको आशीर्वाद लिएर गरेका काम अवश्य सफल हुनेछन्।
कन्या राशि।
दिन तपाईँको लागि जस्तो सोच्नु भएको छ त्यस्तै भइहाल्छ भन्ने विश्वास नगर्नुहोला। आजको दिन तपाईँको लागि जस्तो पनि हुन सक्ने सम्भावना बोकेको दिन हो। आज तपाईँले स्वास्थ्यलाई ख्याल गर्नुभयो भने राम्रै पनि हुन्छ। स्वास्थ्यमा हेलचेक्राइ गर्नुभयो भने आज स्वास्थ्य बाधा पनि हुन सक्ने खालको समय देखिन्छ। आँटेका काममा पनि आज भइहाल्छ भनेर विश्वास नगर्नुहोस्, हुन सक्छ विलम्ब पनि हुन सक्ने खालको छ। आज हरेक काममा हैरानी हुने, परेशानी हुने, पछि केही न केही अप्ठ्यारो पर्ने खालको समय देखिएको छ। आजको दिन जे काम गर्दा पनि राम्रो सुझबुझका साथमा मात्रै तपाईँले काम गर्नुहोला। आज तपाईँको पठन पाठनमा पनि रुचि नलाग्ने, आज कोही आफन्तको घरमा जाँदा पनि अब्जस आउने, राम्रै गरे नराम्रो हुने, मेहनत गरे पनि भने जस्तो नहुने, निकै परिश्रम गर्दा पनि आज भाग्यले तपाईँलाई दुःख दिने खालको समय देखिएको छ। समय त्यति भरपर्दो देखिन्न, सावधानी भएर काम गर्नुहोस्। कुनै पनि काममा हडबडी भएर नगर्नुहोस्, एकदम विचार पुऱ्याएर तपाईँ अगाडि बढ्नुपर्ने दिन देखिन्छ। जसलाई विश्वास गर्नुहुन्छ कतै कतै तिनीहरूले पनि तपाईँलाई खुट्टा तान्न सक्ने खालको समय हुनाले आज जो सुकैको विश्वास गरिहाल्नु त्यति राम्रो देखिन्न। आजको दिनको लागि अझै राम्रो होस्, सफलता मिलोस्, कुनै काममा पनि विघ्न बाधाहरू नपरोस् भन्नुको लागि आज तपाईँको हो शुभ मन्त्र तपाईँको आज देखिएको छ। ओम जय श्री कृष्ण। शुभ देवता भगवान श्री कृष्ण, शुभ अङ्क 8, सफलताको शुभ सूत्र। कमजोरीबाट हताश हुने होइन, त्यसमा सुधार ल्याउनुपर्छ, त्यसपछि मात्रै तपाईँ सफल हुनुहुनेछ।
तुला राशि।
आजको दिन तपाईँको लागि अति राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन तपाईँ केही न केही नयाँ काम गर्नका लागि धेरै माथि उठ्ने खालको समय देखिएको छ।
नयाँ कार्यतर्फ पनि तपाईँ अग्रसर हुनुहुनेछ। कार्यक्षेत्रमा तपाईँले राम्रो प्रगति उन्नति गरेर छोड्ने देखिएको छ। समय राम्रो देखिएको छ। बृहस्पति ग्रह राम्रो भएको हुनाले अध्ययनमा प्रगति हुँदै जाला। विद्यार्थीहरूको लागि तर्क शक्तिमा वृद्धि हुने, स्वास्थ्यमा आजको दिन तपाईँको लागि राम्रो योग देखिएको छ। प्रेम सम्बन्ध पनि आज तपाईँको सुमधुर भएर जानेछ। हरेक क्षेत्रमा तपाईँका ग्रह गोचरले गर्दा सफल हुँदै जाने योग देखिएको छ। जोखिमपूर्ण कार्य पनि आजको दिन तपाईँको सजिलै पार लाग्नेछ। कार्यक्षेत्रमा तपाईँलाई सम्पूर्ण साथीभाइहरूको सहयोग मिल्ने जाने। विदेश भ्रमणको लागि पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। आज तपाईँले जस्तोसुकै काम गरे पनि त्यो काम तपाईँको लागि अनुकूल वातावरणमा बन्ने, सफल हुने खालको समय हो। आज विशेष गरेर युवावर्गहरूका लागि करियर बनाउनुको लागि आज विदेशको ढोका खुल्ने खालको समय देखिन्छ अथवा नयाँ काम गर्ने राम्रो योग पनि बनिरहेको छ। आजको दिन तपाईँले जे सोच्नु भएको छ त्यो कार्यमा छिटो तरक्की, उन्नति, प्रगतिका बाटाहरू खुल्दै जाने। आजको दिन तपाईँको लागि अति सुन्दर दिव्य दिन आज तपाईँको देखिएको छ। सोचे आँटेका काम सबै सफल हुने खालको समय देखिन्छ। आजको लागि शुभ मन्त्र ओम भद्रकाल्यै नमः। शुभ देवता भद्रकाली, शुभ अङ्क 9, सफलताको सूत्र। आफ्नो लक्ष्यमा कटिबद्ध भएर लागिरहनुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
वृश्चिक राशि।
समय अनुकूल चलिरहेको अवस्था आज तपाईँको देखिएको छ। अध्ययन अध्यापन कार्यमा सफलताको योग देखिन्छ। बौद्धिक क्षेत्रका सबै काम तपाईँको आज बन्नेछन्। आकस्मिक रूपमा कतै न कतै केही नयाँ काम गर्ने अवसर आज तपाईँलाई जुटिरहेको छ। काम गर्नमा जोस, जाँगर, हिम्मत पनि बढिरहेको छ। वैदेशिक क्षेत्रबाट पनि तपाईँलाई आज राम्रो आय आर्जनको बाटो खुल्ने समय देखिएको छ। समय आजको दिन तपाईँको लागि चारैतिर खुसियालीपूर्ण वातावरण बन्ने, शुभ कामहरू बन्ने अवसर जुटिरहेको छ र रमाइलो यात्राको पनि आज योग बनिरहेको छ। आज तपाईँलाई साथीभाइहरूले निकै वरिपरि घेर्ने, मिठो मिठो परिकार खानेको अवसर, धन, धर्म, भाग्य र राम्रा राम्रा चिजहरू, प्राविधिक रूपमा केही नयाँ चिजहरू उपलब्धि हुने, आज परीक्षा प्रतियोगितामा पनि सफलताको योग देखिएको छ। साथीभाइबाट आज राम्रो फड्को सफलता मिल्ने, जस कारणले तपाईँ आज एकदमै रोमान्टिक र सफल व्यक्तिको रूपमा तपाईँ आज चिनिनुहुनेछ। तपाईँलाई आज प्रशस्त मान सम्मानको योग र भनी यस्तो राम्रो दिन छ। तपाईँको राम्रा कामहरू बन्दै जाने शुभ दिन आज यहाँको चारैतिरबाट राम्रा ग्रहहरू देखिएका छन्। आजको लागि तपाईँको शुभ मन्त्र हो ओम अमृतोद्भवायै नमः। शुभ देवता भगवती लक्ष्मी, शुभ अङ्क आज तपाईँको 2 र आजको लागि सफलताको सूत्र, जो सुकैलाई आफ्नो दुःख नदेखाउनुहोस्, परिश्रम र मेहनतमा पछि नहट्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ।
धनु राशि।
समय आजको दिन तपाईँलाई शुभ फलदायी रहेको छ। सुख समृद्धि बढेर आउला। हरेक काममा आफन्तको सहयोग मिल्ने नै छ। आज कृषिजन्य व्यवसायबाट विशेष लाभ मिल्ने खालको समय देखिन्छ। आजको दिन फलफुल सम्बन्धी कारोबार पनि उत्तम रहला र त्यस्तै तरल पदार्थका काममा पनि आज तपाईँलाई विशेष लाभ मिल्ने खालको दैनिक ग्रह गोचर देखिएको छ। नयाँ पेसा प्राप्त गर्नको लागि पनि आजको दिनलाई राम्रो मानिएको छ। त्यस्तै आजको दिन ग्रह गोचरले गर्दा तपाईँलाई आज राम्रो फड्को मारेर केही न केही नयाँ उपलब्धि हासिल गर्ने खालको समय देखिन्छ। नोकरी र व्यवसायबाट पनि तपाईँलाई राम्रो लाभ मिल्ने खालको समय हो आज। र त्यस्तै विद्यार्थीवर्गका लागि पनि समय आज राम्रै देखिएको छ। अलिकति मेहनत गर्दा राम्रो फल प्राप्ति हुने खालको समय हो। समय तपाईँको लागि अत्यन्त सिद्धिदायक दिन देखिएको छ। तपाईँलाई आज हरेक कार्यमा विजय प्राप्ति हुने, राम्रो काम बन्ने, शरीर फुर्तिलो हुने, धनलाभ हुने, मानलाभ हुने, समग्र दिन यहाँको लागि अत्यन्त दिव्य सुन्दर मङ्गलमय शुभ दिन यहाँको देखिएको छ। समग्रमा आजको दिनले यहाँलाई केही न केही राम्रो तरक्की, उन्नति, प्रगति गराउँदै लैजाने, टाढा टाढासम्म तपाईँका कार्यक्षेत्र अझ विस्तार हुँदै जाने योग देखिएको छ। समय राम्रो छ। तपाईँलाई चारैतिरबाट खुसियाली छाउने दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र तपाईँको रहन गएको छ ओम हम हनुमते नमः। शुभ देवता हनुमानजी, शुभ अङ्क तपाईँको 2, शुभ सूत्र सफलताको लागि कुनै पनि काम गर्न लाग्नु भएको छ भने तपाईँले आत्मविश्वासका साथमा भगवती लक्ष्मीलाई स्मरण गरेर काम गर्नुहोस्, अवश्य सफलता मिल्नेछ।
मकर राशि।
दिन तपाईँको लागि एकदमै ध्यान दिनुपर्ने खालको दिन देखिएको छ।
जसलाई तपाईँले सरसापटी दिनुहुन्छ त्यही व्यक्तिबाट तपाईँलाई धोका हुने खालको समय छ र आजको दिन तपाईँको लागि त्यति भरपर्दो, त्यति राम्रो दिन देखिएको छैन। त्यसो हुनाले अरूको विश्वास गरिहाल्नु तपाईँलाई आज घात हुन सक्छ। राम्रा राम्रा अवसरहरू पनि आउने तर हात नलाग्ने खालको समय चलिरहेको छ। सानोतिनो झैँ झमेला पनि आउने, कसै कसैलाई स्वास्थ्यमा समस्या आउने, कसैलाई कसैलाई नराम्रो समाचार सुन्न पर्ने, कसैलाई कसैले धोका दिने, आफन्तहरू पनि टेढिन सक्ने र विभिन्न रूपमा केही न केही अप्ठ्यारो पर्न सक्ने खालको समय तपाईँको चलिरहेको छ। समयले तपाईँलाई अलिकति अप्ठ्यारो परिस्थितिमा दुःख दिइरहेको हुनाले आजको दिन सावधानी भएर अगाडि बढ्नुहोला, ध्यान दिएर काम गर्नुहोला। सजगतापूर्वक गरेका काम मात्रै तपाईँको सफल हुने खालको समय तपाईँको देखिरहेको छ र आजको लागि ग्रह गोचरले गर्दा तपाईँलाई केही न केही अप्ठ्यारो पार्न सक्ने देखिरहेको छ। ध्यान दिएर काम गर्नु तपाईँको लागि उचित हुने आजको दैनिक ग्रह गोचर देखिरहेको छ। आजको दिन तपाईँको लागि केही न केही अप्ठ्यारो परिस्थितिले दुःख दिने खालको समय छ। यात्रा गर्दा होस्, आहार विहारमा होस्, खानपानमा होस्, लेनदेनमा होस्, तपाईँले ध्यान दिनै पर्ने आजको दिन देखिएको छ। आजको लागि राम्रो होस् भन्नुको लागि शुभ मन्त्र जय शम्भो, शुभ देवता शिवजी, शुभ अङ्क 6। जीवन सङ्घर्षको मैदान हो, हार नमान्ने व्यक्ति नै सफल हुन्छन्।
कुम्भ राशि।
आजको दैनिक ग्रह गोचर तपाईँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। आज बृहस्पति ग्रहको प्रभावले पराक्रममा वृद्धि भइला होला। शनि ग्रहले गर्दाखेरि आजको दिन उद्योग कल कारखानाबाट विशेष लाभ मिल्ने खालको समय चलिरहेको छ। आज बुध ग्रहले गर्दाखेरि शरीरमा फुर्ती, उमङ्ग, बोली वचनमा मिठासपन देखाइरहेको छ। आजको लागि बृहस्पतिले पनि तपाईँलाई सन्तान, आत्मीयजन, साथीभाइको सहयोग प्रशस्त मिल्ने राम्रो योग बनिरहेको छ। आज तपाईँको लागि कार्यक्षेत्रमा पनि कुनै न कुनै नयाँ काम गर्ने अवसर जुटिरहेको छ। व्यापार व्यवसाय दृष्टिकोणले पनि आजको दिनलाई राम्रो मान्न सकिन्छ। आज कुनै महत्त्वपूर्ण ठुला व्यक्तिसँग तपाईँलाई सहयोग मिल्ने, आँटेका काममा सफलताको योग देखिएको छ। मान सम्मान, पद प्रतिष्ठा, प्रशंसा मिल्ने खालको समय चलिरहेको छ। सेयर मार्केटको लगानी पनि आजको लागि फलदायी रहने देखिएको छ। वैदेशिक यात्राका पनि तपाईँको लागि आज राम्रो देखिरहेको छ। आज प्रेमी प्रेमिकाहरूका लागि पनि आजको दिन तपाईँको लागि निकै खुसियाली र राम्रो अवसरको रूपमा आज दैनिक ग्रह गोचरले देखाइरहेको छ भने स्वास्थ्यको दृष्टिकोणले पनि आजको दिन तपाईँको लागि राम्रो देखिन्छ। आजको दिन पठन पाठनलाई, पञ्चभावलाई हेर्दाखेरि तपाईँको दिन आज राम्रो छ। उचित परिणाम हात मिल्ने, शैक्षिक क्षेत्र अनुकूल र राम्रो देखिएको छ। आजको लागि अझै राम्रो होस् भन्नको लागि तपाईँलाई विशेष गरेर शुभ मन्त्र ओम राजलक्ष्मै नमः, शुभ देवता माता लक्ष्मी, शुभ अङ्क 3, सफलताको सूत्र जबसम्म लक्ष्यमा पुग्दैनौ तबसम्म पछाडि फर्केर नहेर्ने व्यक्ति नै सफल हुन्छन्।
मीन राशि।
दिन तपाईँका ग्रहहरू राम्रो भएको हुनाले आर्थिक उन्नति हुनेछ। पठन पाठन पनि सफल रहनेछ। आजको दिन घर परिवारको सुख पनि राम्रो मिल्ने देखिएको छ। स्वास्थ्य सम्बन्धी समस्याबाट पनि आज तपाईँलाई मुक्ति मिल्नेछ। धार्मिक र सामाजिक कार्यमा पनि आज तपाईँको समय राम्रोसँग बित्ने देखिरहेको छ। आजका ग्रह गोचरहरू राम्रो भएको हुनाले हरेक क्षेत्रमा तपाईँको राम्रो भूमिका निर्वाह हुने, सबैले तपाईँलाई आज सम्मान गर्ने खालको समय पनि चलिरहेको छ। समय तपाईँको लागि राम्रा राम्रा ग्रहहरू चलिरहेका छन्, जस कारणले तपाईँलाई आजको दिन माया प्रेममा पनि आज सफलता मिल्ने देखिन्छ। आजको दिन कुनै परीक्षा इन्टरभ्यू छ भने पनि त्यो पनि तपाईँको लागि निकै फलदायी सफल देखिएको छ। पारिवारिक जीवनमा मेलमिलापको योग आज राम्रो देखिरहेको छ। प्रेमी प्रेमिकाको लागि पनि आजको दिन अति राम्रो उत्तम दिन रहेको छ। दाम्पत्य जीवन पनि खुसियालीपूर्ण सफल देखिन्छ। त्यस्तै आजको दिन तपाईँको लागि भने यस्तो राम्रो दिन चलिरहेको छ। नयाँ नयाँ कार्यहरू बन्ने, नयाँ नयाँ सोच, नयाँ उमङ्ग, नयाँ उत्साहका साथमा आजको दिन तपाईँको लागि निकै राम्रो उपलब्धि, प्रगतिमूलक शुभ दिन यहाँको देखिएको छ। चौतर्फी भाग्यले साथ दिँदै जाने र आजको दिन तपाईँले सोचेका हरेक कार्यहरू पूर्ण सफल हुने शुभ दिन यहाँको देखिएको छ। आजको लागि शुभ मन्त्र ओम लक्ष्मी नारायणाय नमः, शुभ देवता भगवान विष्णु, शुभ अङ्क 5, सफलताको सूत्र आफैमा विश्वास गरेर अगाडि बढ्नुहोस्, तपाईँ अवश्य सफल हुनुहुनेछ। हवस् त यिनै राशिफलका साथ आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय होस्। आज यहाँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मङ्गलमय शुभकामना।
आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने हजुरको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी। भोलि चैत 1 गते एकादशी तिथि रहेको छ। पापमोचनी एकादशी व्रत, चैत्र सङ्क्रान्ति, देवपाटनमा देशोद्धारण पूजा भोलि रहन गएको छ। हवस् त, सदा मङ्गल होस्। ये च केचित् मतपाता कार्य विघ्नकराश्चन सुदर्शन समन्त्रेण ग्रहायान्तु दिशो दशः।